समस्या देखिएन। म पनि घरमा आएर चाहिँ मेरो घर प्युठान, म चाहिँ सिधै प्युठान घरमा आएँ। घरमा आएर चाहिँ 2-4 दिन भनौँ न 8 दिन 9 दिन चाहिँ त घरमा बुवा आमासँग बाहेक अरू कोहीसँग पनि वल्तिर पल्तिर गाउँमा जाने यताउति केही पनि गरेन, घरमै बसेँ। कहिलेकाहीँ चाहिँ यसो खोलामा जाने नुहाउने बस्ने चाहिँ गरेँ, तर मान्छेहरूसँग आफ्नो यताउति भेटघाट जाने गर्ने केही पनि गरेन। अनि म चाहिँ 12 दिनका दिन चाहिँ, किन यसको इन्क्युबेसन पिरियड चाहिँ 2 दिनदेखि चाहिँ अब 14 दिन भनेको छ, कसैमा त 19 दिन भनेर पनि हेरिएको थियो। त्यसले गर्दाखेरि 12-13 दिनका दिन चाहिँ बल्ल म जाने, अब यताउति आफ्नो इष्टमित्र भेट्ने ओर्ने गरेँ। त्यस्तो लक्षणहरू केही पनि छैन। नेपाल सरकारको चाहिँ अब जस्तै यहाँ न्युजहरूमा भेटिएको थिएँ, हिजो पनि एकजना दाइ वरिष्ठ दाइले चाहिँ लेख्नु भएको थियो, यस्तो काम नगर्ने कर्मचारी डाक्टरहरूलाई चाहिँ निकाल्नुपर्छ, कारवाही गर्नुपर्छ या भन्नुहुन्थ्यो। तर चाहिँ तयारी केही पनि चाहिँ नेपाल सरकारको अलिकति चाहिँ गृह कार्य होमवर्क चाहिँ नभएको जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब पिपिई किट भनेर चाहिँ पर्सनल प्रोटेक्टिभ चाहिँ जुन प्रोटेक्सनको लागि चाहिँ इक्विपमेन्टहरू चाहिँ भनेको छ, त्यसको लागि त तयारी गर्न लागि जस्तै चाहिँ अब केस त भेट्यो, जस्तै एउटा चाहिँ केस भेट्यो शङ्कास्पद भनेको छ, एम्बुलेन्स लाइन ड्राइभरलाई चाहिँ अस्ति एउटा घटना सुनेको थियो, ऐरावतीको घटनामा के थियो भने चाहिँ एम्बुलेन्स ड्राइभरलाई थाहा नदिइकन बोलाएको अरे, किनभने त्यसले लान मान्दैन भनेर चाहिँ उहाँहरूले चाहिँ बोलाउनु भयो। तर चाहिँ उहाँहरूले के गर्नुभयो भने एम्बुलेन्स ड्राइभरलाई झुक्काएर थाहा नदिइकन उहाँहरूले लानु, किन त्यस्तो भन्दा लान मान्दैन भनेर। अनि मैले चाहिँ उहाँहरूलाई भने त्यस्तो पनि कुनै तयारी भयो त होइन, झन् त्यसले त एम्बुलेन्स ड्राइभरले त्यो अर्को मान्छेले भन्दा एम्बुलेन्स ड्राइभरले सार्ने भयो रोग, किन एम्बुलेन्स ड्राइभर त्यो मान्छे त त्यो माथि ऐरावतीको माथि गाउँको मान्छे रहेछ, ऊ त कति ठाउँ हुन्थ्यो होला र कतिजना मान्छेसँग एक्सपोजर हुन्थ्यो होला र। तर एम्बुलेन्स ड्राइभर त त्यो धेरैजना मान्छेसँग सम्पर्क हुने भयो, भैरहवामा जाने भयो, अरू ठाउँ जाने भयो, गाउँ गाउँ जाने भयो, आफू हिँड्ने भयो, उसका मान्छेहरू हिँड्ने भयो, झन् त्यो झन् सुरक्षित भएन। अब जस्तै हामीलाई चाहिँ जनस्वास्थ्यसँग हामीले पनि जनस्वास्थ्यले अब सिडिओ कार्यालयबाट चाहिँ हामीलाई चाहिँ काम गर्नुपर्छ, तपाईँहरूले हस्पिटल चाहिँ खोल्नुपर्छ भन्ने कुराहरू चाहिँ आएको थियो। आउँदाखेरि चाहिँ के छ भने अनि मैले नि उहाँलाई फोन गरेर हामीलाई त्यो खालको चाहिँ गाउनहरू दिनुहोस्, पिपिई किटहरू दिनुहोस्, हामी काम गर्न इच्छुक छौँ, हामी गर्छौँ भनेर भन्दाखेरि चाहिँ उहाँहरूले टेलरकोमा जानु, भित्र एउटा गाउन राख्ने, बाहिरबाट चाहिँ प्लास्टिक राखेर चाहिँ गाउन बनाउनुहोस्, टेलरकोमा गएर गाउन बनाउनुहोस् भन्ने, त्यो कतिको रिलायबल छ भन्ने कुराहरू भएन। जस्तै एउटा चाहिँ मास्क लगाएपछि जस्तै चाइना सरकारले कुराहरूमा चाहिँ के थियो भने उसले चाहिँ मजाले क्लियर मान्छेहरूलाई अवेर चाहिँ गरिरहेको थियो। जस्तै चाहिँ डिस्पोजेबल सर्जिकल मास्क भन्छौँ हामी, सर्जिकल मास्कमा चाहिँ सिङ्गल लाउँदाखेरि 30% रिलायबल, डबल लगायो भने 60% रिलायबल, अनि चाहिँ K95 लगायो भने चाहिँ 70% रिलायबल भनेर उसले कमसेकम यति पर्सेन्ट रिलायबल भन्ने छ क्या। जस्तै हिजो पनि हेर्नु मास्क बाँडेर देखिन्छ, त त्यो टालो कपडा यहाँ खद्दरको धोतीको कपडा जस्तो गरेर त्यो चाहिँ टाइट गेट डिस्को हुन्छ नि, त्यो इलास्टिक लगाएर बनाएको छ, त्यो कति पर्सेन्ट रिलायबल भन्ने नै थाहा छैन। अनि त्यसको भरमा काम गर्न एम्बुलेन्स ड्राइभर, जस्तै हामी मेडिकल पर्सनहरू, अब अरू अरू सङ्घ संस्थाका मान्छेहरू आफू इच्छुक काम गर्न आफू नै सेफ छैन भने सरकारले जबरजस्ती लात मारेर तैँले गर्नै पर्छ भन्ने छ। अब नेपाल सरकारको कुरा भने अहिलेसम्म सरकारी डाक्टरहरू 1400 मात्रै रहेछ होइन, काम गर्ने वातावरण त बनाएन प्राइभेट सेक्टरमा काम गर्ने मान्छेहरूलाई अरू केही नभए पनि हामीलाई किट चाहिँ देऊ, हामी काम गर्छौँ भन्दाखेरि चाहिँ पिपिई किटहरू चाहिँ अब बाँड्ने क्रममा चाहिँ उहाँहरूले जनस्वास्थ्यको उहाँहरूले चाहिँ त्यसरी कुरा गर्नुभयो, आफै टेलरमा सिलाउनु कतिको रिलायबल भन्ने नै भएन कि, कति पर्सेन्ट जति कम्तीमा यति पर्सेन्ट चाहिँ ठिक छ भन्ने खालको कुराहरू चाहिँ भएको भए पनि ल हामी काम गर्नु ठिक छ भन्ने कुराहरू भइरहेछ। हरेक ठाउँ त्यो कुराहरू भइरहेछ। अब हिजोदेखि चाहिँ नेताकोले फोटो खिच्यो या खिच्यो भन्दा भन्ने कुराहरू त्यो त अब हाम्रो सरकारको कुरा भएन। तर कुरा के चाहिँ हो भन्ने जस्तो लाग्छ भन्नुहुन्छ भने कमसेकम काम गर्ने वातावरणमा होइन, काम गर्ने वातावरण गरिदिनु पऱ्यो। जस्तै पिपिई किटहरू दिने कुरा, मास्कहरू, गाउनहरूदेखि लिएर सबै कुराहरू चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ गरिदिनु पऱ्यो। सप्लाई अब उनीहरूले स्वास्थ्य कर्मीलाई सप्लाई गरिदिनु पऱ्यो। अब जस्तै हिजो चितवनमा चाहिँ नर्सिङहरू डेरा ल्याएर बस्ने नर्सिङहरूलाई चाहिँ घरमै बस्नु दिएन, रोग ल्याउँछन् यिनीहरूले हस्पिटलमा काम गरेर आउँदाखेरि। यो खालको वातावरण चाहिँ मान्छेहरूलाई काम गर्ने वातावरण गर्छु भन्दा पनि काम गर्न गाह्रो भयो। जस्तै हिजो क्युबाको डक्टरको टिमहरू चाहिँ इटली गयो, चाहिँ हामी उपचार गर्छौँ भनेर हामी क्रान्तिकारी डाक्टर हो भनेर गए। हाम्रोमा पनि छ होला नि त्यस्ता क्रान्तिकारी सोच भएका, हामीले पनि केही गर्नुपर्छ, देशलाई यस्तो आपत परेला हामी गर्न रेडी छौँ, हामी गर्छौँ भन्ने जस्तै हामीले पनि चाइनामा देखाइरहेको छौँ, चाइना सरकारले के के गरेको छ भन्ने। अब हामीले होला सबै कुरा हामी त्यहाँ संलग्न भएर काम गर्न नसक्यो भने यसरी काम गरेको थियो भन्ने खालमा चाहिँ हामी पनि केही गरौँ भन्ने हो। तर चाहिँ हामी काम अब त्यो त कसो युद्धमा त गयो, तर चाहिँ के भयो भने यहाँ त लाठी पनि भएन कि, गन छन् अहिलेका मेसिन गन सहितका नयाँ हात दिएर त कुरा गर्न युद्धमा जाऊ भन्यो तर बिना हतियार गए जस्तो भयो जस्तो लाग्छ मलाई। नेपाल सरकारको अलिकति गृह कार्य चाहिँ नभएको र इक्विपमेन्टहरू नभएको जस्तो लाग्छ। हुन त हिजो चाइनाबाट सामान आएको छ भन्ने कुराहरू छ, अब के के सामान आएको, के के मगाइयो, अब त्यो कुराहरू चाहिँ सामान आएपछि थाहा होला। र अलिकति गृह कार्यहरू चाहिँ इक्विपमेन्टहरू चाहिँ नभएको जस्तो लाग्छ मलाई चाहिँ। लकडाउन क्वारेन्टाइन भन्ने कुराहरू छ, क्वारेन्टाइन र आइसोलेसनको कुराहरू आइरहेछन्। क्वारेन्टाइन भनेर चाहिँ कुनै पनि सरुवा रोग चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा अथवा चाहिँ कुनै पनि जनावरबाट चाहिँ व्यक्तिमा चाहिँ नसरोस् भनेर मान्छेहरूको आवत जावतलाई रोक्नुलाई अथवा चाहिँ मान्छेहरूलाई एक ठाउँमै बस्नलाई चाहिँ कुनै निश्चित ठाउँमा बस्नलाई बन्देज अथवा फोर्स गर्नुलाई नै चाहिँ क्वारेन्टाइन भन्ने हो भने, आइसोलेसन भने कुनै रोग लागिसकेका मान्छेलाई चाहिँ उसलाई चाहिँ एक ठाउँमा चाहिँ अरू मान्छेहरूलाई सार्न नदिनलाई चाहिँ बाहिर बसोस् भन्ने चाहिँ त्यसलाई चाहिँ आइसोलेसन भन्ने हो। अब लकडाउन भनेर घरमा बस्ने कुराहरूमा चाहिँ यो त यसको त अरू केही पनि देखेन। यसको अरू अब अहिलेसम्म चाहिँ डब्लुएचओले नै औषधिहरू पत्ता लगाएको छन्, अब भ्याक्सिनका कुराहरू आइरहेछन् आउनलाई, तर यो चाहिँ कुनै अब भ्याक्सिन चाहिँ अब अझै पनि युजमा आएर गरेर 63 दिनमा चाहिँ भ्याक्सिनहरू पत्ता लगाएर मानिसमा एनिमलमा युज गरेर पनि आइसक्यो, मान्छेमा पनि युज गर्यो। तर त्यसको चाहिँ अझ चाहिँ क्वालिफाइड रेट अझ सक्सेस रेट भनेर चाहिँ आउनलाई अझै पनि त्यसको व्यक्तिमा प्रयोग गरे भने 8 देखि 12 महिनापछि बल्ल चाहिँ यो चाहिँ सक्सेस भयो भन्न मिल्छ अरे। भनेपछि त अब त्यो रोगले कति मान्छे मरिसक्ने हो भनेपछि बल्ल 12 महिनापछि सक्सेसफुल रेट अथवा चाहिँ फेलर अथवा सक्सेस भन्ने चाहिँ थाहा हुने भयो। त्यसले गर्दा यसको मेन उपाय भनेको अहिलेको सबैले जाने जस्तै सबैले बुझेअनुसार अब भाइरसको चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने हुनाले चाहिँ के छ भने लकडाउन नै यसको बेस्ट उपाय चाहिँ लकडाउन नै देखिन्छ। अनि यसमा चाहिँ अब सबैले बुझेअनुसार चाहिँ चाइना सरकारमा चाहिँ के भनेको थियो हामीलाई भने 6 फिट या चाहिँ 3 मिटर चाहिँ को डिस्टेन्समा चाहिँ बिचमा भएन भने मान्छे आछ्यु गरे नि खोके पनि जे गरे पनि सर्दैन। र त्यो भाइरस चाहिँ 6 देखि 12 मिनटमा आफै पनि मर्ने भएको हुनाले मान्छेले मानौँ खोक्यो कसैलाई सर्न पाएन भने 6 देखि 12 मिनटमा आफै यदि मेटलमा चाहिँ फलाममा अरू चाहिँ स्टिलहरूमा कसैमा चाहिँ सरेन टाँसिएन भने चाहिँ यदि त्यसमा फलाममा अथवा स्टिलहरूमा टाँसियो भने 6 देखि 12 घन्टा बाँच्छ भनेको छ, नत्र भने हावामा चाहिँ 6 देखि 12 मिनटमा आफै मर्छ भनेको छ। मानौँ मैले चाहिँ कसैले खोक्यो, म बाहिरबाट चाहिँ आएँ, मेरो कपडामा कतै भाइरस रहेछ भने यो भाइरस यो टी सर्ट लगाएर घाममा सुकायो भने पनि यो भाइरस आफै मर्ने भएको हुनाले यसमा जाति आत्तिनु पर्ने सबैले भने जस्तो डराइहाल्नु पर्ने कन्डिसन पनि होइन। तर यतिका मान्छेहरू सर्ट पिरियडमा चाहिँ अब चाहिँ अहिले 20-21 हजार 21,200 भनेको छ कि आजको न्युजसम्म चाहिँ यतिका मान्छे चाहिँ मर्ने 4 लाख झन्डै सङ्क्रमित हुनुभएको हुनाले अब मान्छेलाई अलिकति बेस्ट उपचार भनेकै चाहिँ क्वारेन्टाइन भन्नाले घरभित्र बस्ने, एकजना व्यक्तिबाट अर्को सम्पर्कमा नभए। अब जस्तै चाइनामा के भयो थियो भने एकै दिनमा चाहिँ बेलुकी चाइनामा सबै बसेर घरका एकैजना परिवार एकैचोटि बसेर खाने चलन छ। एउटै परिवार चाहिँ अब बेलुकी खाना डिनर खाँदाखेरि चाहिँ डिनर बेलुकीमा चाहिँ खाँदाखेरि 8वटा परिवार बसेर खाएर रहेछन्। त्यति अघिल्लो दिनसम्म कसैलाई केही थिएन, अर्को दिन 8जना सङ्क्रमित भयो भनेपछि अब घरभित्र पनि हामी 100% सुरक्षित छैनौँ, किनभने 7जनामा एकजना बाहिर गइदियो भने पनि 7जना त घरमै बसे, क्वारेन्टाइनमै बसे, सुरक्षित छन्। नत्र एकजना भित्र बाहिर गरिरहेको छ, मान्छेमा सम्पर्कमा हिँडेको छ, गाउँमा हिँडेको छ, यताउति, त्यो पनि स्पेसल क्वारेन्टाइन भयो। त्यसले गर्दाखेरि अब सबैजना चाहिँ बस्ने, अब त्यो फिल्ममा देखाए जस्तो चाहिँ झ्यालबाट चाहिँ उडेर आउने भन्ने पनि भएन। मान्छे धेरैजना सोच के छ भने कोठाभित्र त बसेको छु, हावाले सार्छ कि यताले सार्छ कि उताले सार्छ कि यो गरी सार्ला कि, किनभने फिल्महरू त देखाएको छन् अहिलेका मान्छेहरूले चाहिँ धेरैजना फिल्म त हेरेको छन्, फिल्ममा त आउने अनि मान्छेको मर्ने रातो हुने मान्छे एकैछिनमा मर्ने त्यस्तो पनि होइन। त्यसले गर्दा अब मर्ने भनेको त 3.4% मान्छे मात्रै मरेका छन् भनेको छ। 88% 80% मान्छेलाई चाहिँ अब उपचारै गर्नु नपरे भनेको छ। त्यसमा रोग लागिसकेका मान्छे पनि 80%लाई चाहिँ उपचारै गर्नु नपरे, सामान्य उपचारमै चाहिँ निको भछन् भनेको छ। अब सिटामोल खाने भनेको छ, यसमा चाहिँ सिटामोल मात्रैकै भरमा पनि निको भछन् भनेपछि अब चाहिँ 14% मान्छेहरूलाई चाहिँ अलिकति अब उपचार हस्पिटलको अलिकति उपचारहरू आइसियुमा राख्ने भनेको छ भने अब 4% 6% मान्छे क्रिटिकल।